यो देखिएको चाहिँ ओखलढुङ्गाको बजार हो, जीविसा टोलमा हो।
आजसम्म उनीहरूको नाम सार्वजनिक गर्नुपर्नेछ।
बिहानै म मर्निङ वाकसँगै मेरो सफाई अभियानको लागि आज यता आएको छु।
बदलामा प्यालेस्टिनी बन्दीहरू पनि रिहा।
रमाइलो डाँडाबाट मिसन जाने बाटो हो।
घोषित भएकी सावित्री किशनलाई बाहिर राख्दै टोली घोषणा गरेको हो।
आज यो साइडमा आएको छु म। अनि फोहोर टिप्ने काम अब सुरु गर्न लागिरहेको छु मैले।
दशरथ रङ्गशालामा 5 फागुनदेखि हुने फोर नेसन्स च्याम्पियनसिपका लागि एन्फाले 98 खेलमा सावित्री उत्कृष्ट गोलरक्षक घोषित हुनुभएको थियो।
हेर्नुहोस् यहाँ कति धेरै फोहोर छ भाइ। फोहोर भन्ने चिज त कति हो कति हो, हेर्नु त।
उज्बेकिस्तानको ब्ल्याक बुल्स क्लब सहभागितामै 24औं आहारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको।
हाम्रो घर मात्रै सफा भएर के गर्नु, घर वरिपरि सबै फोहोर छ अनि हामी कसरी स्वस्थ हुन सक्छौँ?
मानव विकास तथा सामुदायिक सेवा एसबिसिएसद्वारा ओखलढुङ्गामा सञ्चालित सामुदायिक रेडियो एफएमले संचार मेगाहर्ज र इन्टरनेट अनलाइन।
2025 को सफाई अभियानमा आज पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म विशेष गरिकन रमाइलो डाँडाबाट उता हस्पिटल झर्ने बाटोतिर गएर आएँ र यो मेरो मर्निङ वाक पनि थियो र सँगसँगै यो फोहोर टिप्ने अभियान पनि हो। र आज मैले यति धेरै फोहोर टिपेँ अनि यस्तो छ, यति धेरै फोहोर छ, अब कसरी के भन्ने। अनि मलाई के लाग्यो भने फोहोर टिप्दै गर्दाखेरि यो फोहोरमा विशेष गरिकन चाउचाउ र चिप्सका खोलहरू धेरै छन् र फ्रुटीका खोलहरू धेरै छन्। अनि मानिसले यो खाएर आफैलाई पनि रोगी बनाइरहेको छ र यो प्लास्टिक जन्य खोलहरू बाहिर फालेर झन् आफूलाई मात्रै होइन कि अरूलाई पनि। हिजो आयोडिन नुनको बारेमा एउटा कार्यक्रममा बसेको थिएँ म। अनि त्यहाँ के भनेको थियो भने यो प्याकेटको तयारी खानेकुरामा चाहिँ नबिग्रियोस् भनेर एकदम धेरै नुन प्रयोग गरिएको हुन्छ र त्यो नुनमा चाहिँ आयोडिन नभएको नुन प्रयोग गरिएको हुन्छ, जसले गर्दाखेरि चाहिँ अहिले पछिल्लो समय जसले चिप्सहरू खानुहुन्छ, प्याकेटका तयारी खानेकुराहरू खानुहुन्छ, उहाँहरूलाई मुटु मृगौला लगायतका रोगहरू धेरै नै हुन्छ, उच्च रक्तचाप हुन्छ भन्ने खालको कुराहरू चाहिँ गर्नुभएको थियो। त्यहाँ एकजना व्यक्तिले हरेक दिन 10 ग्राम नुन खानुपर्नेमा एउटा अध्ययनले चाहिँ 15 देखि 20 ग्राम खाएको कारणले गर्दाखेरि धेरै नै रोग लागेको भन्ने खालको कुरा पनि त्यहाँ गरिएको थियो, भनिएको थियो। त्यो सही कुरा हो र हामी चाहिँ आफू राम्रोसँग प्रयोग गर्न सक्दैनौँ। अनि आयोडिनयुक्त नुनमा चाहिँ विभिन्न रोग छ भन्ने खालको कुराहरू, अफवाहहरू फैलिएको भन्ने खालको कुराहरू पनि आएको छ। सो म तपाईँहरूलाई अनुरोध गर्छु, तपाईँहरूले पहिलो कुरा चाहिँ चिप्स चाउचाउ नखानुहोस्। यदि खानुभयो भने पनि तपाईँले यो खोलहरूलाई जताततै नफालिदिनुहोस्। तपाईँ बाटोमा हुनुहुन्छ भने आफ्नो गोजीमा राख्नुहोस्, झोलाको गोजीमा राख्नुहोस्, घरमा लगेर अथवा जहाँ डस्टबिन भेट्नुहुन्छ त्यहाँनिर राखिदिनको लागि म अनुरोध गर्दछु, जसले गर्दाखेरि यो वातावरण प्रदूषित हुनबाट कम्तीमा तपाईँको पनि सानो योगदान हुनेछ त्यहाँबाट। मेरो भिडियोलाई हेर्नुहुने सम्पूर्णलाई धन्यवाद भन्छु। यदि तपाईँ मेरो युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिन नभुल्नुहोला। धन्यवाद।